Hello guys, welcome to my channel new day new vlog. आजको दिन चाहिँ म आज नास्ता बनाउन गइराखेको छु मेरो कलेजको लागि। अनि आज चाहिँ त्यस्तो गर्मी, I mean त्यस्तो जाडो छैन, त्यस्तो गर्मी पनि छैन, नर्मल डे छ। त्यही हो गाइस, अब फटाफट नास्ता बनाएर कलेज जानुपर्ने हुन्छ। मैले चाहिँ आज कलेजको नास्ताको लागि चाहिँ फ्राइड राइस बनाएर लग्न आँटेको छु होइन। यस्तो भोक लाग्छ नि क्लासमा, जस्तो बनाएर लग्यो भने यस्तो मिठो हुन्छ खाँदाखेरि। आज चाहिँ फ्राइड राइस लेट्स कस्तो बन्छ। खुर्सानी, क्याप्सिकम, क्यारोट अनि चना पनि राखिदिन्छु थोरै। हल्का खुर्सानी भन्न होइन, हल्का बेसन, हल्का डल्ले खुर्सानी, थोरै मसला पनि राखिदिन्छु। यो चाहिँ हिजो साँझको खाना बचेको थियो नि त, अनि यसमा राखिदिन्छु। मस्तले मस्तले यसलाई मिक्स गर्छु अनि एकछिन पकाएर रेडी हुन्छ। बेला भइसक्यो, अब 5 मिनट सब काम सकेर फटाफट निस्किनु पर्ने हुन्छ। अब चाहिँ हल्का नुन, है हल्का भनेर धेरै पो गयो त। मैले मेरो नास्ता प्याक गरिसकेँ, म हतार हतारमा रेडी पनि भइसकेँ होइन। यता छ स्याउ र गाजर, यता फ्राइड राइस। अब गाइस, अब दौडेर 200 स्पिडमा दौडेर पुग्नुपर्छ कलेज। आजको दिन चाहिँ कस्तो राम्रो गरेको छ, क्लाउड पनि सफा छ, बादल पनि सफा छ, अनि त्यस पछाडि अलिअलि घाम पनि त्यता साइडमा चाहिँ अलिअलि घाम लागिरहेको छ, यतातिर चाहिँ यो छायाले स्याहारले गर्दाखेरि चाहिँ होइन भएको छैन। बट म चाहिँ चिसै हुन्छ होला, साँझ फर्किँदा त चिसै हुन्छ नि त, त्यही भएर चाहिँ हाइनेक लगाएको छु, ज्याकेट लगाएको छु। यहाँ चाहिँ यो रुमदेखि बाहिर निस्किने बित्तिकै चिसो हावा आउँछ क्या होइन, रुमको टेम्परेचर चाहिँ मेन्टेन गरेको हुन्छ नि त, चिसो त भयो भने चाहिँ, बट त्यति चिसो छैन अरूको दिनको कम्पेरिजनमा आज चाहिँ। यसो हेर्दाखेरि चाहिँ त्यही हो गाइज, हस्याङ फस्याङ गर्दै कलेज पुग्नुपर्ने हुन्छ। ट्युसडे र थर्सडे चाहिँ एकदम हिँडेको हिँडै भइन्छ क्या आफ्टर क्लास। त्यस पछाडि ल्याङ्ग्वेज क्लास जान्छौँ होइन, आफ्टर यो युनिभर्सिटीको सके पछाडि ल्याङ्ग्वेज क्लास जान्छौँ, त्यस पछाडि फेरि चर्चमा हामी भोलिन्टियर गर्न जान्छौँ। अनि त्यति गर्दाखेरि 7 त्यही बजिहाल्छ फर्किँदा, साथीहरूसँग गफ गर्दै हिँड्दै आउँदा 7:45 त भइहाल्छ कि उतातिर नै, हामी घर पुग्दासम्म त त्यही हो। अलि हैसाङ फस्याङ भइसक्यो म त, त्यही हो गाइज।
हामी सबैजना चाहिँ भोलि हाम्रो महान चाड विजया दशमीको दिन चाहिँ कलेजमा मिलेर चाहिँ होइन सेलिब्रेसन गर्ने भनेर सोचिरहेको छौँ। त्यसको लागि चाहिँ सबजना मिलेर चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ होइन खानेकुराहरू बनाएर खाने, टिका टालो गर्ने होइन, रमाइलो गर्ने, एकछिन सबजना नेपाली भेला भएर भनेर सोचेको कारणले गर्दा चाहिँ यो सब गरिरहेको छौँ।
बुढो चाहिँ टुई टुई गइराख्नु भएको छ सामानहरू लिएर, हामी पनि बोकेर गइराखेको छौँ भोलिको प्रोग्रामको लागि। हामी सबैजना सामान किनेर पुरा टुई टुई फर्किँदैछौँ।